साथीहरू कस्तो हुनुहुन्छ? I hope you all are fine. आज म पोखरा महानगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा छु। आज यहाँ पोखरा महानगरपालिका वडा नम्बर 13 ले शैक्षिक सामग्री प्रदर्शन तथा रोजगार मेला कार्यक्रम आयोजना गरेको छ। सो आज म तपाईँहरूलाई यो रोजगार मेला तथा शैक्षिक प्रदर्शनीको बारेमा देखाउने छु। सो यो भिडियो हेरेर अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। So without any delay let's go. Pokhara महानगरपालिका 13 नम्बर वडा कार्यालय पुनर् साथीहरू देख्न सक्नुहुन्छ। शैक्षिक सामग्री प्रदर्शन तथा रोजगार मेला 2081 यो हामी देख्न सक्छौँ। अब म गेटबाट इन्ट्री गरेँ। पोखरा महानगरपालिकाको गेटभित्र आउने जाने क्रम यसरी बढिरहेको छ। आउनुहुन्छ, नमस्ते हजुर, निस्कन लाग्नुभएको र?
हजुर नमस्ते दाजु। होइन दाजु, यहाँ साउन्ड सिस्टम भएन।
ए हस् हस् हस्। अङ्कल नमस्ते।
नमस्ते बाबु, नमस्ते ल।
यो प्रदर्शनी केन्द्रमा भर्खरै आउने तथा जाने महानुभावहरूको भिड लागेको छ। देख्न सक्नुहुन्छ सबैजना यहाँ हेरिरहनु भएको छ। नमस्ते सर, नमस्ते। नमस्ते। यहाँ हाम्रो म हजुरलाई देखाउँदैछु अब यो सबै यहाँ हामीले सिडी सक्नुहुन्छ हजुरहरूले, सक्नुहुन्छ नक्सा। त्यस पछाडि यहाँ देख्न सक्छौँ हामी experience the future as well, job fair and expo. I have here similarly the same thing हामी देख्न सक्छौँ। इन्फर्मेटिक्स कलेज पोखराले बनाएको ब्युटिफुल सिटी। सर यो स्मार्ट सिटी हो नि होइन सर?
होइन सर, यो चाहिँ अन्डरग्राउन्ड वाटर लिकेज सोल्युसन।
होइन?
यो चाहिँ बाटोभित्रको पाइपलाइनहरूमा चाहिँ लिकेज भयो भने त्यसलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने अनि त्यसको सोल्युसन चाहिँ के हो भने चाहिँ यो चाहिँ प्रायर सोल्युसन हो।
हजुर हजुर सर, अलिक हजुर सर,
बुझ्नुहुन्छ है? यो चाहिँ खास मेन पहिला इन्टेन्सन बुझौँ ल।
हजुर सर, हजुर
एउटा वाटर ट्याङ्कले दुईवटा ठाउँलाई चाहिँ पानी दिइरहेको छ, राइट?
हजुर
अब हामी 9 to 10 months back जाऊँ ल।
हजुर हस्
हामीले बाटो एक्साभेट गरेको त फेस गरेको, बाटो निकै खनेको, हामीले बाटो बिग्रेको, निकै धुलो खाएको पनि महसुस गरेकै हो। त्यो चाहिँ किन त्यस्तो गरेको भन्दा हाम्रो सरकारले नै वाटर पाइपलाइन चाहिँ यसरी फिट गरेको छ कि पहिला चाहिँ क्याप्सुल हालेको छ।
हो नि सर। ए
यो कालो पाइप देख्नु भएको छ नि, यो चाहिँ क्याप्सुल हो।
हजुर हजुर सर, हजुर
क्याप्सुलभित्र चाहिँ बल्ल एक्चुअल वाटर पाइप राखेको छ क्या।
ए हजुर
क्याप्सुल हालेको प्रायर रिजन चाहिँ किन हालेको छ भने नाङ्गो खाने पानी पाइप राख्यो भने त माथि हिँडेको गाडीले त जसरी पनि पिच्काएर त अब इभेन्चुली त्यो पाइपलाइन झन् फुट्छै फुट्छ।
हजुर हो नि, हजुर
यसलाई बचाउनको लागि पहिला क्याप्सुल हालेको छ। यो नयाँ प्रविधि होइन, यो गरिसकेको छ।
ए
त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने हामीले नयाँ लिएर आएको ल।
ए हजुर हजुर हजुर
अब हाम्रो सोल्युसन भनेको भोलि भित्रको वाटर पाइपलाइन त जसरी नै बिग्रिन्छ बिग्रिन्छ नि त, त्यो त हुने कुरा नै हो, स्वाभाविक कुरा नै हो।
बिग्रिन्छ हो नि, हो
अब त्यो भित्रको पाइपलाइन फेरि कता लिक भएको त थाहा पाउनको लागि त गाह्रो हुन्छ।
हजुर
अब कता थाहा पाउने? अब त्यो खोज्नको लागि त फेरि यत्रो राम्रो बाटो बनाएको त फेरि 1 किलोमिटर 2 किलोमिटर खनिराख्नु पऱ्यो।
हजुर
अब त्यो नहुनको लागि यो जस्तो वाटर लिकेज सोल्युसन जस्तो यो छ नि, यो सेन्सर, यसले सेन्सरले चाहिँ यो भित्र क्याप्सुलेसनभित्र चाहिँ पानी कता लिक भएको छ यसले चाहिँ सेन्स गर्छ।
हजुर हजुर
यसले सेन्स गर्ने बित्तिकै यो मोटर छ नि, यसले मोटर पानीको पाइपलाइन यसले अफ गरिदिन्छ।
ए हजुर हजुर
अफ गर्ने बित्तिकै अटोमेटिक, के गर्नु पर्दैन हामीले।
अटोमेटिक अफ होइन सर? हजुर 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 हजुर
अनि यसले जस्तो थाहा पाउने बित्तिकै हेडक्वार्टरमा पनि कुन चाहिँ मोटर अफ भएको छ अनि कुन चाहिँ ठाउँमा चाहिँ पानी गएको छ भने त थाहा पाउन्न।
ए एरियामा हजुर हजुर हजुर
अब हामीले चाहिँ यो दुईवटा राख्नुको प्राय रिजन चाहिँ यो ठाउँमा अटोमेटिक जस्तो पानी बन्द भयो नि, अब पानी बन्द भएपछि त यो पाइपलाइनसँग कनेक्ट भएको माटी पानीले त पानी पाएन नि त बिचरा।
हजुर
अब उसलाई त पानी दिनु पर्यो।
हजुर हजुर
यो ठाउँमा चाहिँ लिकेज, अहिले लिकेज भएर चाहिँ पानी छैन, ठिक छ।
हजुर
अब you understand. अब चाहिँ जुन पाइपलाइनले अमरसिंहमा पानी गएको छ त्यो पाइपलाइनबाट चाहिँ डाइभर्ट गरेर त्यो अमरसिंहको पानी यता सेयर गरिदिने, बिचरा उसले पानी पाइरहेको होस्, यो जबसम्म बन्दैन अनि बल्ल एक्चुअली यसको पाइपलाइनबाट बल्ल पानी यहाँ जान्छ।
हजुर ए हजुर अँ ए हजुर
अनि त्यो सोल्युसन गर्नको लागि 1 मिटर 2 मिटर खन्नु परेन, त्यो 30 मिटर जस्तो सेन्सर राख्यौँ नि, यति मात्रै खनिदिने, अरू बच्यो, पैसा पनि बच्यो, लगानी पनि बच्यो, अनि लेबर पनि बच्यो।
हजुर हजुर
यति मात्रै गरिदिने, यही हाम्रो प्रायः सल्युसन।
ए यति राम्रो हजुरहरूले जान्नुभयो रहेछ है।
हजुर हजुर
साँच्चै हाम्रो देशमा केही छैन केही छैन भनेर भनिराख्दाखेरि हजुरहरूलाई साँच्चै नै होल्ड गरेर राख्न सक्यो भने त हुन्छ नि त होइन?
हजुर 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 हजुर, राइट, हजुर।
खास हामीले अपर्च्युनिटी नपाएको होइन सर है। हस् धन्यवाद sir. हस् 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 thank you sir.
Thank you, thank you so much sir.
हस् thank you sir. हस्। म त्यस पछाडि लाई यतातिर लिएर गएँ। त्यस पछाडि साना बाबु नानीहरूले बनाएको ठाउँलाई हेर्नको लागि श्री भद्रकाली माध्यमिक विद्यालय पोखरा 13मा। नमस्ते बहिनी, नमस्ते। यो सोसल स्टडी अन्तर्गत हो बहिनी? के के हो यो बहिनी, भन्नु सक्नुहुन्छ?
यो चाहिँ ओभरअल प्रोजेक्ट चाहिँ ह्युमन इभोल्युसनमा बेस छ। ह्युमन इभोल्युसन चाहिँ लाइक हामीलाई पढेको अनुसार ह्युमन इभोल्युसनको डेभलपमेन्ट स्टेज चाहिँ प्रिमिटिभ एजबाट भएको मानिन्छ होइन। प्रिमिटिभ एजबाट ग्रेजुअल्ली विकसित हुँदै हुँदै आएर एग्रिकल्चरल एज, इन्डस्ट्रियल एज, लगातार अरू अरू पनि बिचमा सानो सानो एजहरू छन्, लाइक सर्ट डेकेड्सको एज भनौँ न। त्यसपछि डाइरेक्टली मोडर्न एजमा आएको छ। त्यसको लागि चाहिँ हामीले जम्मा चारवटा एजलाई पोर्ट्रेट गरेका छौँ। फर्स्टमा चाहिँ प्रिमिटिभ एज, जुनमा चाहिँ लाइक मान्छेभन्दा पनि एनिमल्सहरू भएको मान्यता रहेको छ। र त्यसपछि एग्रिकल्चरल एज, जहाँ चाहिँ मानिसहरू चाहिँ रिभर ब्याङ्कमा बसेर एग्रिकल्चर गर्ने अनि सानो सानो कम्युनिटी डेभलप गर्न थाल्ने लाइक स्टार्ट भएको मानिन्छ। त्यसपछि मान्छेको मस्तिष्कको विकास हुँदै हुँदै गएर इन्डस्ट्रियल एजमा लाइक सेभेन्टिजतिर इन्डस्ट्रियल एजमा आउँछ र त्यसपछि ऱ्यापिड डेभलपमेन्ट भएर अहिलेको मोडर्न एजमा आएर अहिले हामी छौँ।
Thank you बहिनी। म साथीहरू आर विजय माध्यमिक विद्यालय पोखरा 13को स्टल देखाउन गइरहेको छु। लाइन छ, मजाको लाइन छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बाबु नमस्ते, नमस्ते।
नमस्ते।
कुन स्कुल हो बहिनी?
श्री विजय सेकेन्डरी।
आर विजय सेकेन्डरी है। के के बनाउनु भएको छ?
अब यो गाउँघरमा प्रयोग हुने अब ढिकी, जाँतो,
ढिकी, जाँतो अनि
हलो, जुवा, डोको, नाम्लो, फुरुङ्गो, काँसी, फुलमेटो।
नाम सबै लोकल टेक्नोलोजीहरू होइन बहिनी? Thank you बहिनी।
local.
सर नमस्ते सर, कुन स्कुल सर?
यो best line.
Best sign academy है सर। के के बनाउनु भएको छ सर?
ल, उसले स्टुडेन्टले एक्सप्लेन गर्छ।
यो चाहिँ इन्डस्ट्रियल एरिया भयो। अनि इन्डस्ट्रियल मोटर, यो चाहिँ ब्याट्री, मोटर, डाइनामो अनि बल्ब भयो। ब्याट्रीले चाहिँ यो ब्याट्री हो, यो ब्याट्रीले चाहिँ यसमा चाहिँ एनर्जी प्रोभाइड गर्छ।
हजुर
अनि यहाँ चाहिँ स्प्लिट रिङ भन्ने हुन्छ क्या, त्यसले चाहिँ एसी उसलाई डिसीमा कन्भर्ट हान्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ इलेक्ट्रिसिटी हुन्छ। हामीले यसमा चाहिँ रियल लाइफमा चाहिँ पानीको मद्दतले गर्न सक्छौँ।
हजुर,
यो भयो सोलर ल्याम्प, बाटोमा देखिराख्नुहुन्छ होला। सोलर ल्याम्पमा चाहिँ अब सनलाइटहरू यसमा परेपछि चाहिँ फोटोभोल्टिक सेलहरूबाट फ्री इलेक्ट्रोनहरू प्रड्युस हुन्छ, अनि त्यसपछि चाहिँ इलेक्ट्रिसिटीहरू हुन्छ भन्ने थाहा।
Thank you.
यो विन्ड एनर्जी भयो।
हजुर,
अनि विन्ड एनर्जीको मद्दतले चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटी निकाल्छौँ। मनाङ मुस्ताङहरूतिर नि यो एकदम इलेक्ट्रिसिटी युज हान्नको लागि युज हुन्छ। यो भयो।
अनि यो त्यो भन।
अनि इन्डस्ट्रियल एरियाहरूबाट निस्केको फोहोर मैलाहरूले चाहिँ हाम्रो वातावरणमा एकदम हानि पुर्याउँछ, इकोसिस्टमहरू ड्यामेज हुन्छ भन्ने कुरा हामीले यहाँ अवेरनेस दिएको।
अब यो चाहिँ कार्बन फिल्टर भयो। अब त्यही हाम्रो इन्डस्ट्रीहरूबाट कालो धुवा निस्किन्छ नि कार्बनबाट, उतै तलै इन्डस्ट्रीबाट निस्किरहेको हुन्छ सधैँ। अब यो हामीले कार्बन फिल्टरबाट त्यो आएको कालो धुवालाई यसरी एब्जर्ब गरेर त्यसबाट कार्बनलाई रिमुभ हानेर सफा धुवा अक्सिजन निकाल्न सक्छौँ। अब त्यो एब्जर्ब गरेको कार्बनलाई हामीले अब अरू चिजमा बनाउन सक्छौँ, जस्तै ग्राफाइट भयो, आइलाइनरहरू यस्तोमा युज गर्न सक्छौँ। अनि सफा धुवाले वातावरणलाई त्यति इफेक्ट गर्दैन, अलि वातावरणको लागि नि सजिलै हुन्छ, स्वास्थ्य हुन्छ। त्यही हो main
अनि
thank you sir.
idea.
Biodegradable waste, non biodegradable वेस्टहरूले हामीले छुट्टै छुट्टै सेपरेट गरेर राख्यो भने चाहिँ हाम्रो इन्भाइरोमेन्टमा अलिक थोरै हार्म हुन्छ। अब हामीले यस्तो सानो सानो कुराले धेरै ठुलो उस गर्न सक्छौँ, त्यति नै हो।
Best of luck, thank you sir.
Thank you.
Thank you sir.
Topic छ हाम्रो होइन। अनि हामीले चाहिँ यो किन युज गर्छौँ भन्दा चाहिँ गेस्टहरू आएर यसलाई ओपन गरेर आफ्नो ल्याबमा अनि खाना खाइसकेपछि चाहिँ माउथ वाइप गर्न चाहिँ युज गर्छ। यो डिजाइन गरेर राख्नुको कारण चाहिँ गेस्टहरूलाई एट्र्याक्ट होस् भनेर, वाउ आउँदा पनि वाउ कति राम्रो हो भनेर एट्र्याक्ट हुन्छ।
सानो
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
ए सेफ हुनुहुन्छ होइन हजुर? खानाको प्रिपेरेसन चल्दैछ है, कसरी बनाउने भनेर।
गण्डकी आदर्श विद्यालय यो स्टलमा छु। नमस्ते हजुर, कलेजमा के के हुन्छ, कस्तो हुन्छ, के के पढाउनुहुन्छ?
हाम्रो चाहिँ फेसियल हेयर कटहरू के के, facial hair cut, cleansing, eyebrow थ्रेडिङहरू अरूहरू पनि हुन्छ।
हजुर,
अहिले चाहिँ हाम्रो त्यहाँ मेन्युहरू चाहिँ यहाँ यति छ।
गण्डकी आवासीय विद्यालयले के के हुन्छ सर पढाइहरू त्यहाँ सर?
हाम्रो कक्षा नर्सरीबाट के अरे 12सम्मको चाहिँ नि पढाइ हुन्छ।
हजुर
त्यसमा अहिले हामी गत शैक्षिक सत्रबाट मात्रै क्लास 11 सुरु गरेको हुनाले हामी अहिलेलाई कक्षा नर्सरी टु कक्षा 11सम्म पढाउँछौँ।
हजुर
कक्षा 11मा हामी विद्यार्थीहरूलाई यो लर्न स्किल चेन्ज लाइफ भन्ने एउटा हाम्रो चाहिँ नि मोटो छ होइन।
हजुर
बच्चा एक बच्चा एउटा सिपको अवधारणा अनुसार अहिले हामी होटल म्यानेजमेन्ट र कस्मेटोलोजी यो ब्युटिसियन चाहिँ नि कोर्सहरू चलाएका छौँ।
हजुर हजुर
आगामी वर्ष हामी दुईवटा चाहिँ नि प्राविधिक विषय थपेर विद्यार्थीहरूलाई एक विद्यार्थी एक सिपको अवधारणामा के अरे विद्यालयलाई अगाडि लैजाने के अरे कार्यक्रमको साथ विद्यालय अगाडि बढिरहेको छ।
हजुर
त्यही अनुरूप अहिले हाम्रो विद्यार्थीहरू होटल म्यानेजमेन्ट र यो कस्मेटोलोजी ब्युटिसियनको चाहिँ नि पढाइमा चाहिँ तल्लीन छन्।
हजुर
मिसहरू सरहरू पढाउन लाग्नुभएको छ।
हजुर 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 सर, आजभोलिको शिक्षा वैज्ञानिक हुनुपर्छ होइन सर, यो प्रविधियुक्त हुनुपर्छ, त्यसै गरी जीवन उपयोगी हुनुपर्छ भन्ने कुरालाई अगाडि बढाउनु भयो होइन सर?
हजुर हजुर।
हुन्छ सर, हस्, thank you sir. हाम्रो विद्यालय श्री शिमला आदर्श विद्यालय पोखरा 13, यो हाम्रो स्टल हो।
यस्तो गरिदेऊ सरलाई सबैले यस्तो गरिदेऊ हो होला।
नमस्ते नमस्ते म्याडम, नमस्ते म्याडम।
नमस्ते सर।
हाम्रो विद्यालयले के के बनाएको छ म्याडम, म हजुरकै मुखबाट सुन्न चाहेँ म्याडम।
हाम्रो विद्यालयले स्याखु बनायो, अब त्यसपछि गाउँघरमा प्रयोग गर्ने डोको बनायो, नाम्लो बनायो, आँसी खुर्पेटो बनायो, हलो जुवा, त्यस्तै भुत्लाबाट प्रयोग हुने फालिएका भुत्ला प्रयोग हुने चकटी बनाउन सिकायो।
हजुर म्याडम, हाम्रो सिकाइ, हजुर म्याडम,
त्यस्तै
हाम्रो सिकाइ ठ्याक्कै जीवन उपयोगी छ होइन म्याडम?
हजुर हाम्रो त्यस्तै हाम्रो पुरानो खेल, हाम्रो बच्चाहरूलाई गोटा खेल्ने, बच्चा स्थानीय खेल, पाठ्य पुस्तक, स्थानीय पाठ्य पुस्तक आधारमा जे जे छन् हाम्रो कक्षा 1देखि 2सम्मको 3सम्मको पाठ्यक्रमभित्र रहेका वस्तुभित्र रहेर हामीले निर्माण गरिएको छ।
हो त,
त्यसमा गोटा खेल पनि परेको छ पुरानो।
हस्, thank you ma'am. हस् म्याम।
हस्, धन्यवाद सर।
हाम्रो विद्यालय शिमला आदर्श विद्यालयले उत्पादन गरेका सामानहरू डोको छ, साना साना भाइ बहिनीहरूले बनाउनु भएको डोको छ, त्यसै गरेर चकटी छ, स्यागो छ, देख्न सक्नुहुन्छ। त्यसै गरेर यो खुर्पेटो आँसी छ, त्यसै गरेर हलो हाम्रो जीवनमा नभई नहुने, त्यसै गरेर गोटा छ। सबैजना म्याडमहरू त्यहाँ बसिरहनु भएको छ। म्याडम नमस्ते, म्याडम नमस्ते, म्याडम नमस्ते sir. Thank you madam.
Class छ अब।
क्लासमा जाने हो छुट्टी। अब म हजुरहरूलाई चिल्ड्रेन एकाडेमी विद्यालय पोखरा 13को भाइ बहिनीहरूले बनाउनु भएको यो देखाउन चाहन्छु। नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? के के बनाउनु भएको छ यहाँबाट सुरु गरेँ है म।
यो चाहिँ हाइड्रो पावर मोडल हो।
हजुर
यहाँ चाहिँ खोला भयो, अनि यो चाहिँ रिजर्भियर जहाँ पानीहरू कलेक्ट हुन्छ र पानी कलेक्ट भएको पानी चाहिँ यहाँ टर्बाइनमा हालेपछि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ बत्तीहरू, घरहरूमा बत्तीहरू बल्नको लागि र इभी चार्जिङ स्टेसन जुन चाहिँ पल्युसन फ्री हुन्छ, डिजेल पेट्रोलभन्दा अलिक लेस कस्टली हुन्छ भनौँ न।
हजुर
अनि यो हाइड्रो इलेक्ट्रिक मोडलमा प्रयोग भएको पानी चाहिँ हाम्रो सिँचाइको लागि पनि प्रयोग भएको छ र माछा पालनको लागि पनि प्रयोग भएको छ।
हजुर। वेल प्लानिङ छ होइन? हामी छिटै नै रातारात इलेक्ट्रिसिटीमा के भन्छ धेरै बिजनेस गरेर धेरै पैसा लगानी इन्भेस्ट गरेर छिटै पैसा कमाउने होइन। हस्, बेस्ट अफ लक। अब म इडेन्स एकाडेमी विद्यालय पोखरा 13मा यहाँका भाइ बहिनीहरूले बनाएका कुराहरूलाई देखाउँदैछु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रो बनाउनु भएको छ हजुरहरूले।
राम्रो छ।
इडेन्स एकाडेमी।
त्यो त्यसको उस चाहिँ यहाँसम्म हुन्छ।
भाइहरूले स्मार्ट सिटी बनाइरहनु भएको छ। बाबु केही एक्सप्लेन गर्नुहुन्छ स्मार्ट सिटी?
यस सर, यो चाहिँ हाम्रो स्मार्ट सिटी भयो।
हजुर,
यहाँ चाहिँ डिफ्रेन्ट मोडर्न टेक्निक्सहरू युज गरेको, जस्ट लाइक त्यहाँ केबल कार भयो, यहाँ चाहिँ रेन डिटेक्टर भयो, त्यहाँ चाहिँ गार्बेज इन्डस्ट्री अनि इन्डस्ट्रीहरू एरिया भयो, अनि यो चाहिँ स्कुल एरिया भयो, यो चाहिँ हाइड्रो इलेक्ट्रिसिटी एरिया भयो। अब जस्तै यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ पहिल्यै भनिदिन्छ कि यो पानी पऱ्यो भनेर पुरा सिटीलाई इन्फर्म गरिदिन्छ कि बिप गर्छ। अनि त्यो चाहिँ गार्बेज एरिया भयो, अनि यो चाहिँ हस्पिटल भयो, अनि यो चाहिँ हाम्रो फायर डिपार्टमेन्ट भयो। अब सहरमा केही आगो लागेपछि, केही घटना घटेपछि दुईटै त्यहीबाट जाने भयो। अनि त्यहाँबाट चाहिँ यहाँ हाइड्रो इलेक्ट्रिसिटी भयो, यहाँ माथि हिमालबाट चाहिँ पानी आउँछ, अनि यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। त्यो चाहिँ हाम्रो भिलेज एरिया भयो। अनि यो चाहिँ हजुर, म 10 क्लास, उहाँहरू चाहिँ 9 क्लास।
वेल प्लान छ होइन बाबु? कति कक्षामा पढ्नुहुन्छ? 10 क्लासमा है। ए भनेपछि यसरी हुन सक्यो भने स्मार्ट सिटी बल्ल यो हुन्छ होइन?
हजुर हजुर।
Best of luck. Thank you. Smart सिटीको चाहिँ एउटा चाहिँ साथीहरू, म रतन पाण्डे माध्यमिक विद्यालयको स्थलमा आइपुगेँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ। नमस्ते नमस्ते,
नमस्ते।
के बनाउनु भएको छ हजुरहरूले?
यो चाहिँ भूकम्प आउने बेलामा हामीलाई अलर्ट गर्ने कुरा हो।
हजुर,
जस्तै अब भूकम्प आउँछ नि त, अनि हामीलाई थाहा हुँदैन, अनि यो हल्लियो भने चाहिँ यहाँको यो भित्रको सेन्सर कराउँछ कि, अनि मान्छेहरूलाई अलर्ट गराउँछ।
ए कराइराखेको त्यही हो?
हजुर, यो यसरी हल्लिरहेको छ नि त, अनि हल्लियो भने चाहिँ भूकम्प आएको भनेर हामीलाई थाहा हुन्छ।
ए हजुर,
अनि त्यही भएर।
ए अनि अरू स्याफु छ होइन?
हजुर, यो स्याफु भयो, यो झार्नु, यो
अनि डोको। हस्, thank you बहिनी। साथीहरू, बाल कल्याण हाई स्कुलको म हजुरहरूलाई देखाउँदैछु। उहाँहरूले बनाइरहनु भएको छ।
सो मलाई चाहिँ थोरै भनिदिनुहोस् कि हजुरहरूले चाहिँ यो for environment.
नमस्ते हजुर, नमस्ते नमस्ते
नमस्ते।
नमस्ते सर, नमस्ते नमस्ते सर। हजुरहरूले के के बनाउनु भएको छ सर?
बायोग्यास बनाएको छ।
हजुर, अनि अरू
अरू डस्टबिनहरू छ। अनि यहाँ अर्थ,
डस्टबिन छ। यो के हो नानु? यो अर्थ हो।
यो अर्थ यस्तो भएको
अनि यो के हो नि यो नानु?
यो सस्टेनेबल डेभलपमेन्ट हो।
Sustainable development. ए हजुर। अनि त्यसको साथ माथि के छ?
अनि यो माथि पनि लाली
लाली गुराँस फुल हो, राष्ट्रिय फुल।
नेपालको राष्ट्र
यो नि नानु
यो नि बायोग्यासै हो।
ग्यास, गोबर ग्यास है।
हामीले बनाएको
नकुइने फोहोर, कुहिने फोहोर, राम्रोसँग स्टोर सजाउनु भएको छ। थोरै लगानीमा पनि यति राम्रो बनाउन सफल हुनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र बेस्ट अफ लक भन्न चाहन्छु।
हजुरले यताको भन्नु, यताको माथि छ भन्नुहोस्।
हाम्रो स्कुलको सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते,
नमस्ते म्याम।
हाम्रो बाबुले केही भन्नुभएको छ यता यसको बारेमा।
हाम्रो बाबु ल बाबु भन्नुहोस् बाबु यसको बारेमा।
ल
यो चाहिँ डस्टबिन हो।
हजुर
यहाँ चाहिँ हामीले सिसा अनि ग्लासहरू
हजुर
सरको
राख्छौँ।
हजुर
अनि यहाँ चाहिँ कुहिने फोहोरहरू राख्छौँ।
हजुर
अनि यहाँ चाहिँ नकुहिने फोहोर, कुहिने फोहोरलाई मल बनाउन प्रयोग गर्न सकिन्छ, नकुहिने फोहोरलाई फेरि रियुज गर्न सकिन्छ।
हजुर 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 हजुर।
यो सिसा टिनहरूबाट फेरि रियुज गर्न सकिन्छ।
हो,
नमस्ते, ल Thank you sir.
best of luck sir.
ल।
विद्यालय श्री सिद्धार्थ आलोक विद्यालयको स्टलमा छु म यति बेला साथीहरू। नमस्ते म्याम, नमस्ते सर। के के बनाउनु भएको छ सर?
हामीले यिनै नै हो सर,
कति ठुलो काउली रहेछ है सर।
काउली उत्पादन गरेको सर।
हजुर सर, बिरुवा।
अनि यो बिरुवा,
हजुर
यो डोको नाम्लोहरू, यो घर, यो पुरानो हलो जुवा, पुरानो संस्कृतिलाई सम्झाउनको लागि यो बत्तीहरू, अनि यो हाम्रै वरिपरि हुने ढुङ्गाहरूबाट चाहिँ बच्चाहरूलाई सिकाइको लागि किरण जगाउन त्यो, अनि यो नेपालको झन्डा, अनि यहाँ बत्तीहरू, यहाँ बेबी पनि छ सुत्ने।
हजुर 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 सर, हजुर सर, हजुर
बच्चा पहिला जन्मियो अनि जन्मँदै जन्मँदै हुर्कँदै गयो, पत्ती काट्न, डुना टपरी गाँस्न सिक्यो, 1 2 पढ्न सिक्यो, चुलो बनाउन सिक्यो, अनि हुँदै हुँदै गएर नक्सा बनाउन, बन्दुक बनाउन, अनि त्यसपछि हुँदा हुँदै खेतीपाती गर्न सिक्यो, डोको नाम्लो बुन्न सिक्यो।
हजुर। विकास क्रम देखाउनु भएको छ होइन म्याम? होइन सर?
त्यही नै हो सर।
राम्रो तयारी गर्नुभएको रहेछ सर। तपाईँलाई धेरै धेरै शुभकामना र best of luck.
Sir, thank you sir.
हस् sir, thank you sir. Ma'am thank you ma'am. Oxford English boarding स्कुलको स्टलमा छु साथीहरू म यति बेला। भाइ बहिनीहरूले नमस्ते नमस्ते, के बनाउनु भएको छ हजुरहरूले?
हजुर, यता चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट ब्यालेन्स कसरी हुन्छ र अनब्यालेन्स कसरी हुन्छ भन्ने जस्तो इक्जाम्पल देखाइएको छ।
हजुर
नेपालमा यस्तो राम्रो राम्रो प्राकृतिक स्रोतहरू छन्,
तर पनि तिनीहरूको अहिलेसम्म युटिलाइज राम्रोसँग हुन सकेको छैन। तिनीहरूलाई हामीले यसरी नै यहाँ एनर्जीहरू डिफ्रेन्ट सोर्सेसहरू एनर्जीहरू छन्, जस्तै सनबाट पाइन्छ कि होइन विन्डबाट पाइन्छ, त्यस्तो सबै एनर्जीलाई हामीले राम्रोसँग सदुपयोग गरेर यसरी सोलर प्यानल बनाउने हुन्छ कि यसरी विन्ड प्यानल बनाउने हुन्छ कि जसरी हुन्छ त्यसरी बनाएर। अनि यो भेजिटेटिभ प्रोपागेसन, आजकल हाम्रो यो भेजिटेसन राम्रोसँग गराउनलाई भेजिटेटिभ प्रोपागेसन हुन्छ कि ग्राफ्टिङ हुन्छ कि थुप्रै प्रोसेसहरू छन्, हो तिनीहरूलाई हामीलाई देखाएर यसरी अनि एफोरेस्टेसन पनि गऱ्यौँ भने चाहिँ कुनै दिन हाम्रो नेपाल पनि यसरी नै सफा र स्वास्थ्य हुन सक्छन् भन्ने आशा लिएर चाहिँ हामीले यता यो चाहिँ एउटा इक्जाम्पल देखाइएको हो भने यता चाहिँ अब हामीले घरहरूभन्दा टाढा टाढा नराखिकन नजिक नजिक यसरी उद्योगहरू राख्ने होइन। अनि यो उद्योगहरूबाट आउने पानीहरूले के गर्छन् भने हाम्रो यो के अरे पानीहरू यो खोला नालाहरूलाई के अरे एकदम फोहोर बनाउने गर्छ अनि मलिलो माटो हुँदैन, जसले गर्दा हाम्रो खेतीपाती उत्पादन पनि राम्रो हुँदैन। खेतीपाती उत्पादन राम्रो नभएपछि के हुन्छ, हामी मान्छेहरूलाई बाँच्न गाह्रो हुन्छ, खाना कहाँबाट पाइन्छ हामीलाई थाहा हुँदैन होइन। हो त्यस्तो भएपछि हाम्रो स्वास्थ्यलाई हानि पुर्याउँछ। यस्तो नराम्रो एकदम स्वास्थ्य वातावरण नै नभएपछि हाम्रो स्वास्थ्यलाई नै हानि पुर्याएपछि चाहिँ हाम्रो के हुन्छ, आयु घट्छ भन्ने जस्तो यो टाइम ल्याप्स देखाइएको छ। र हाम्रो पृथ्वी पनि के हुन्छ, रुन्छ भन्ने जस्तो यसमा चाहिँ यो पृथ्वी पनि देखाइएको छ भने यता चाहिँ यदि हामीले नवीकरणीय स्रोतहरूलाई बढी सदुपयोग गर्यो भने हाम्रो पृथ्वी हाँस्छ र हाम्रो के अरे पृथ्वी पनि ब्यालेन्स हुन्छ पृथ्वीमा होइन। कतिपय जङ्गलहरूले हाम्रो अक्सिजन कार्बन डाइअक्साइडहरू ब्यालेन्स गर्ने हुन्छ, हो तिनीहरू त्यो जङ्गल बोट बिरुवाहरू नै छैन भने हाम्रो पृथ्वीमा के अरे इन्भाइरोमेन्ट ब्यालेन्स हुँदैन। त्यसैले हामीले यसरी बोट बिरुवाहरू धेरै रोप्ने गर्नुपर्छ भन्ने जस्तो यो चाहिँ इक्जाम्पल देखाइएको हो।
Thank you भाइ। यो के हो भाइ?
हजुर, यो चाहिँ हाम्रो चाहिँ पोखरा चाहिँ नौ तालको सहर हो नि त।
सर हजुर,
अनि त्यो भएर तालहरू निकै फोहोर हुँदै गएको छ नि त। जसले अनि त्यसलाई नै हामीले चाहिँ ताल चाहिँ सफा फोहोर हुनबाट बचाउनको लागि अनि तालमा भएको फोहोर भएको कुरा प्लास्टिकहरू अनि जलकुम्बीहरूलाई सफा गर्न चाहिँ हामीले चाहिँ एउटा प्रोटोटाइप बनाएको थियो। होइन, यसले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हजुर, यसले चाहिँ हामीले।
चलाएर देखाउन सक्नुहुन्छ
के हो के अरे
यो कसरी सफा गर्ने?
पानीलाई प्युरिफाई गर्ने?
मतलब हाम्रो पोखरामा 9वटा तालहरू छन् होइन, हो त्यस्तो तालहरू कतिपय नेपालमा थुप्रै तालहरू छन्, हो तिनीहरूलाई सफा गर्नुपर्छ भनेर हामीले त्यो एउटा इक्जाम्पल।
असम होइन भाइ? हजुर राम्रो छ है, असम छ। एकातिर लगेर राख्दो रहेछ होइन भाइ? कसो हो?
होइन, उठाउन पनि अब त्यहाँ बढी भएपछि उठाउने होला, जस पन्साउँदो रहेछ, पन्साउँदो रहेछ।
पन्साउँदो रहेछ, उठाउँदो रहेछ। It's great भाइ, great. Thank you sir. Best of luck, best of luck. Kalakunj English boarding school. नमस्ते नमस्ते।
नमस्ते।
के के बनाउनु भएको छ नानीहरूले?
यो हाम्रो चाहिँ solid waste management and transformation of एनर्जीको project हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो नगरपालिकामा जुन अव्यवस्थित फोहोरहरू फाल्ने छ त्यसलाई चाहिँ व्यवस्थित कसरी पार्न सकिन्छ भन्ने बारे चाहिँ।
यो शैक्षिक प्रदर्शनी मेला त्यसै गरी रोजगार मेलाका संयोजक आदरणीय सर श्री राजेन्द्र भण्डारी सर हुनुहुन्छ। राजेन्द्र सर, यो कार्यक्रमको उद्देश्यमाथि थोरै प्रकाश पारिदिनुहुन्छ।
धन्यवाद सर। विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 13 को आयोजनामा हामी यो कार्यक्रम यहाँ गर्न गइराखेका छौँ। विशेष गरेर यो कार्यक्रमले दुई तिनवटा कुरालाई चाहिँ सम्बोधन गर्न खोजेको छ। पहिलो कुरा, विद्यालयमा जो विद्यार्थीहरू पठन पाठन गरिराखेका छन्, त्यो पठन पाठन गरिरहेका विद्यार्थीहरूको गुणस्तरलाई कसरी अभिवृद्धि गर्न सकिन्छ र गुणस्तर अभिवृद्धि गर्ने एउटा माध्यम शैक्षिक सामग्री पनि हो र त्यो शैक्षिक सामग्री निर्माणले गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्नमा चाहिँ सहयोग पुर्याउनु भएको साथसाथै विद्यार्थीको सृजनशीलता पनि त्यहाँ जोडिने भएको हुनाले यो एउटा सन्दर्भले पनि हामीले यो कार्यक्रम यहाँ आयोजना गर्न गइराखेका छौँ, पहिलो कुरा। र दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि बजारमा थुप्रै रोजगारका अवसरहरू छन्, बजारमा थुप्रै वृत्तिहरू रहेका छन्, तर यी वृत्तिहरू के हुन् त, यी वृत्तिहरू कहाँ पाइन्छन् र यो वृत्तिहरू प्राप्त गर्नेका आधारहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ हाम्रा विद्यार्थीहरूलाई पनि थाहा नभएको अवस्था, हाम्रा अभिभावकहरूलाई पनि यसको बारेमा जानकारी नभएको अवस्थामा हामीहरूले समग्र विद्यार्थीहरू अभिभावकहरूलाई चाहिँ वृत्ति के हो, र वृत्ति कहाँ पाइन्छन् र वृत्तिका लागि चाहिँ के तयारी गर्नुपर्छ, यसका आधारभूत र न्यूनतम कुराहरू चाहिँ के हुन् र यस वडामा के कस्ता किसिमका चाहिँ वृत्तिहरू सृजना गर्ने चाहिँ अवसरहरू छन् भन्ने बारेमा सुशिक्षित गराउने उद्देश्यले हामीले चाहिँ विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 13 को आयोजनामा यो कार्यक्रम हामीहरूले चाहिँ गरेका हौँ सर। र विशेष गरेर हाम्रा वडाध्यक्ष असाध्यै युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, केही गरौँ भन्ने चाहिँ सोचका चाहिँ वडाध्यक्षज्यूको चाहिँ विशेष पहल र मा यो कार्यक्रम अगाडि बढाएका हौँ सर। र यो कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्ने, यो कार्यक्रमको चाहिँ जिम्मेवारी चाहिँ मैले लिएको अवस्था हो र यहाँसम्म आइसकेका छन्। केही कमी कमजोरीहरू चाहिँ अवश्य पनि भएका छन्, तर यो कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार गरेर हामी लैजानेछौँ सर। धन्यवाद सर।
धन्यवाद सर, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यस्तै खाले कार्यक्रमहरूले आगामी दिनहरूमा पनि फेरि प्राथमिकता पाओस् भन्ने आशा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद सर। हस् हस्।
नमस्ते आमा, यो प्रदर्शनी हेर्न आउनुभएको होइन, शैक्षिक प्रदर्शनी है, यो हेरिसकेपछि हजुरलाई कस्तो लाग्यो?
नमस्कार। हो, हजुर हजुर, एकदम रमाइलो लाग्यो। बच्चाहरूले सानसाना के ठुलाले त बनाउने नि भए, तर सानालेको प्रयास चाहिँ एकदम खुसी लाग्यो, रमाइलो के।
हजुर हजुर हजुर।
यति धेरै जानेका हाम्रा अहिलेका बच्चाहरू, बालबच्चाहरूले
यसले बालबालिकाको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्यो होइन, एउटा ठाउँ पायो होइन?
क्षमा गर्यो एकदम एकदम हो त नि। अनि अरू नबनाउनेलाई नि त्यो हेरेर चाहिँ अब उत्सुकता जाग्ने भयो होइन, अब उत्साह बनाउने भयो।
ए हजुर हजुर हजुर,
एकदम राम्रो, भित्र लुकेको क्षमताहरू देख्न पाइयो बच्चाहरू, बालबालिकाको।
हजुर
अनि अब कहाँका बच्चाहरू कस्ता भनेर नि हेर्न नि पाइयो।
हेर्न पायो।
क्षमता विकास गर्न सबैलाई प्रोत्साहन मिल्यो।
हजुर, हस्, thank you.
हस्।
नमस्ते, हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 13 रत्न पाण्डे माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक सर दिलीराम बरालज्यू।
ल नमस्कार हजुर।
सरलाई यो शैक्षिक प्रदर्शनी तथा जब फेयरमा भेट्न पाउँदा साह्रै नै खुसी छौँ हामी। सर, यो जब फेयर त्यसै गरेर शैक्षिक प्रदर्शनीले विद्यार्थीहरूमा कस्तो खालको प्रभाव पार्छ होला भन्ने लाग्छ सर हजुरलाई?
धन्यवाद देवेन्द्र सर, यो महत्त्वपूर्ण समय यहाँले दिनुभयो। यो पोखरा महानगरपालिका वडा नम्बर 13 मा रहेको यस वडा शिक्षा समितिले यस वडाभित्र रहेका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा, उनीहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्ने हिसाबले जुन उनीहरूको जुन परियोजना कार्यहरूलाई प्रस्फुटन गर्ने उद्देश्यका साथ जुन एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेको छ, यो कार्यक्रमले विद्यार्थीहरूमा रहेका अन्तर्निहित क्षमताहरूलाई एकीकृत गर्ने र प्रस्फुटन गर्ने जुन सुअवसर प्रदान गरेको छ र विद्यार्थीहरूको सैद्धान्तिक ज्ञान मात्रै होइन, विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान, त्यो व्यवहारिक ज्ञानको लागि यसले एउटा महत्त्वपूर्ण फोरम चाहिँ, एउटा प्लेटफर्म चाहिँ प्रदान गरेको छ। एक आपसमा अन्तर्घुलन हुने, इन्टर रिलेसनसिप होइन, एउटा विद्यालय र अर्को विद्यालयको बिचको सम्बन्ध कायम हुने र विद्यार्थीहरूले गरेका सकारात्मक क्रियाकलापहरू, परियोजना कार्यहरू एकाअर्कामा आदान प्रदान हुन सक्ने, ज्ञान, सिप र क्षमताको पनि आदान प्रदान भइरहेको चाहिँ हामीले अनुभूति गरेका छौँ। सँगसँगै विद्यार्थीहरूले पढाइको अलावा हामीले व्यवहारिक शिक्षा हासिल गर्नको निम्ति सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्छन् कि सक्दैनन् भन्ने कुरालाई उनीहरूले सिकेको सैद्धान्तिक पक्षलाई प्रयोगात्मक पक्षमा उतार्नको लागि यो परियोजना कार्यले महत्त्वपूर्ण जुन प्रदर्शनी छ नि, यो विद्यालय विद्यालय बिचको प्रतिस्पर्धा मात्रै होइन, यसले त विद्यालय विद्यालय बिचको सम्बन्धलाई स्थापित गरेको छ। सँगसँगै यो वडाभित्र रहेका जति पनि व्यक्तित्वहरू छन् उनीहरूलाई चाहिँ जब फेयर जुन उहाँहरूले चाहिँ आफ्नो बायोडाटाहरू कसरी निर्माण बनाउने, कसरी बनाउने, कुन ठाउँमा कुन जबको अवसर छ त्यो ठाउँमा चाहिँ सूचनाहरू प्राप्त गर्ने जुन एउटा उद्देश्य राखेर यो कार्यक्रम गरिएको छ। यो कार्यक्रमले पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सम्पूर्ण अभिभावक तथा यस शिक्षा क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई अवसर पायो भने, विद्यार्थीहरूले अवसर पायो भने उनको प्रतिभा प्रस्फुटन गर्न सक्छन् भन्ने एउटा वातावरण चाहिँ सिर्जना भएको मैले अनुभूति गरेको छु।
हस् सर, धन्यवाद सर।
ल धन्यवाद।
आराम हुन्छ होइन सर? हाम्रो स्कुलको तर्फबाट स्मार्ट सिटी होइन सर? स्मार्ट सिटी। म्याम नमस्ते।
स्तरीय कृषि सञ्जालको स्थलमा छौँ साथीहरू हामी। नमस्ते हजुर,
नमस्ते।
यो यसको वडा स्तरीय कृषि सञ्जालको के छ यसको काम सर?
यसको खास हामी वडा स्तरीय कृषि सञ्जाल भनेको हाम्रो किसानहरूको एउटा चाहिँ सङ्गठन हो।
हजुर
यसले कृषि उत्पादनहरू बढी मात्रामा चाहिँ तरकारीहरू, फलफुलहरू, अन्नबालीहरू उत्पादन गर्ने काममा चाहिँ वडाबाट समन्वय गरेर चाहिँ हामी किसानहरूलाई सहयोग र चाहिँ पुलको काम गर्छ सञ्जालले।
हजुर। ए बजार व्यवस्थापनको कुराहरू रह्यो, उत्पादनका कुराहरू रह्यो होइन सर?
एकदम रह्यो सर। हस्, हो
ए अनि वडा नम्बर 13 भरिमा होइन सर, सबैमा?
हो, वडा नम्बर 13 भरि यहीँ हो।
ए अनि यो हाम्रो भनौँ न अब प्रत्येक यो टोलहरूमा यो खालको एक खालको समितिहरू छ सर?
हाम्रो समग्र चाहिँ 13 नम्बर वडामा चाहिँ कृषि सञ्जाल छ। यसले यो सञ्जालले प्रत्येक चाहिँ हाँगाबिगा भनौँ समूहहरू छन्, यी प्रत्येक समूहहरूलाई चाहिँ कोअर्डिनेसन गर्छ।
बिउहरू के के छ सर यहाँ?
हामीहरूको यहाँ यो दिपक सिमी भन्ने छ, अनादीको जेठाबुढो धान, आलु, बन्दा, काउलीहरू यी सबै हाम्रा चाहिँ यी उत्पादनहरू हुने हुन्।
यो बन्दा कति केजी छ सर? यो
यो 15 पोइन्ट कति छ सर हेर्नुपर्छ ठ्याक्कै होइन, एउटा 16।
15.240 ग्राम होइन सर?
हजुर हो,
ओहो, 15 केजीको काउली,
हजुर यो 16 केजीको तल।
अझ यो 16 केजी।
हजुर
कहाँ उत्पादन भएको हो सर यो?
यो यही कुटरमै हो सर, हाम्रो 13 नम्बर वडाकै हो एकदम।
13 नम्बर वडामै है।
यहाँ बाहिरको चाहिँ हाम्रो छैन सर।
अनि अब यसलाई अझै बढावा दिनको लागि हाम्रो वडा नम्बर 13 हाम्रो कृषिमै अब निर्भर हुनको लागि केही प्लानिङ गर्नुभएको छ सर?
यस्तो छ सर, यो प्लानिङहरू भनेको त महानगर हाम्रो र प्लस कृषि सञ्जाल नै हुन्छ नै। यसको प्लानिङको लागि अब सक्दो चाहिँ अब वडाबाट नै भनौँ हामीलाई सहयोग भनौँ अनुदान प्लानमा चाहिँ हामी अझ बढावा गर्ने काममा चाहिँ हामी बढी नै जोड दिन्छौँ।
बढिन्छ है।
हस् हस्, नमस्कार।
हुन्छ सर, हस्, धन्यवाद सर। हस्, पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा शिक्षा समितिका सदस्य आदरणीय कृष्ण प्रसाद बराल सर, म उहाँलाई यो प्रदर्शनी, शैक्षिक प्रदर्शनीको बारेमा थोरै केही कुरा राख्नको लागि म आग्रह गर्न चाहन्छु। यो कार्यक्रम कस्तो लागिरहेको छ, यसले विद्यार्थीको पठन पाठनमा कस्तो प्रभाव पार्ने देखिन्छ सर?
यो कार्यक्रमले पोखरा महानगरपालिका वडा नम्बर 13 ले राखेको र वडा नम्बर 13 शिक्षा समितिले राखेको कार्यक्रम यो शैक्षिक सम्बन्धी यी अहिलेका यी नयाँ जेनेरेसन यी विद्यार्थीहरू भाइ बहिनीहरूलाई यो प्रदर्शनले निकै नै राम्रो गर्छ। भविष्यको लागि पनि सिप सम्बन्धी, दक्ष सम्बन्धी र आफ्नो ज्ञान सम्बन्धीमा यसले ठुलो योगदान पुर्याउँछ भन्ने कुरा मैले महसुस गरेको छु र अब आउने दिनहरू पनि यो कार्यक्रम भइराखोस् भन्ने आशा पनि गर्छु म।
हस्, धन्यवाद सर।
नमस्कार
मसँग रतन पाण्डे माध्यमिक विद्यालयका आदरणीय म्याडम हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु यो प्रदर्शनी, शैक्षिक प्रदर्शनीले हजुरलाई कस्तो लाग्यो?
हजुर सर।
यो हिँडिसकेपछि, यो हेरिसके पछाडि हजुरलाई?
होइन, अब यो बाल मस्तिष्क भन्छ जुन हामी चाहिँ अब एउटा काँचो माटोलाई एउटा चाहिँ कुनै एउटा वस्तुमा परिणत गर्नको लागि हामीले धेरै खालका चाहिँ बच्चाहरूको सर्वाङ्गीण विकासको लागि हामीले धेरै खालका वस्तुहरूलाई एउटा सैद्धान्तिक मात्रै नभएर प्र्याक्टिकल्ली चाहिँ काम गरेर उनीहरूको त्यो जुन सिप हुन्छ, कला हुन्छ, कला र सिपको जुन विकास गर्ने कार्य हुन्छ र उनीहरूको एउटा मनस्थितिमा पनि एउटा चेन्ज ल्याउने कार्य हुन्छ।
हजुर हजुर
त्यो कामको लागि चाहिँ यो प्रदर्शनी एकदमै उपयोगी छ जस्तो लाग्छ मलाई। किनभने भाइ बहिनीहरूले अब यहाँ चाहिँ फेरि विभिन्न स्तरका भाइ बहिनीहरू पनि देख्यौँ हामीले, किनकि हामी यो एउटै एज ग्रुपको नभएर अलि एउटा 1देखि 12सम्मको बच्चाहरूको प्रदर्शनी भइरहँदा कता कता यसले अलिकति यो प्रदर्शनीले को चाहिँ त्यो क्याटेगोराइजमा चाहिँ अलिकति भिन्नता आएको हो कि जस्तो देखिए तापनि यो सापेक्षिक रूपमा यो फलदायी नै छ।
हजुर हजुर
यसले चाहिँ सबै बच्चाहरूलाई अब यो के थियो अब पुरानो परम्परा, हाम्रो कला र संस्कृति र अहिलेको मोडर्न युगसम्म आइसक्दाखेरि चाहिँ के के परिवर्तनहरू कसरी भइरहेछ भन्ने कुरादेखि लिएर विभिन्न चाहिँ अब यो मोडर्न चाहिँ खालका सामग्रीहरूको चाहिँ यहाँ प्रयोग गरेर र एउटा प्रकृतिलाई संरक्षण गर्ने अनि संस्कृतिलाई नै संरक्षण गर्ने खालको जुन खालको शैक्षिक प्रदर्शनी भइरहेको छ, यो प्रदर्शनी एकदमै उपयोगी छ जस्तो लाग्छ मलाई। र यो चाहिँ साँच्चीकै हाम्रो वडाले यो एउटा राम्रो कार्यको सुरुवात गरेको छ र विगतका दिनहरूमा पनि यस्ता कार्यहरू चाहिँ निरन्तर रूपमा चलिरहन् भन्ने चाहिँ एउटा चाहिँ आशा अभिलाषा चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you.
म आमन्त्रण गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यो कार्यक्रमको समापनको चरणमा हामी प्रवेश गरिसकेका छौँ। र एकचोटि म यहाँहरू सबैको यो मेहनत अनि यो परिश्रम र यो सद्भाव, सहयोग अनि सहकार्यप्रति असाध्यै दिलदेखि नै नमन व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूको जुन सृजनशीलता छ, विद्यार्थी भाइ बहिनीहरूको जुन प्रतिभा छ, यसलाई उजागर गर्नमा शिक्षक साथीहरूको जुन महत्त्वपूर्ण भूमिका आज देखियो र यो प्रदर्शनी साँच्चै नै एउटा आफैमा एउटा महत्व, यसैको माध्यमबाट गुणस्तर र सृजनशीलताका सन्दर्भहरू। यसै गरी श्री बाल कल्याण माध्यमिक विद्यालय पुनर् पोखरा 13 का विद्यालयका प्राचार्य श्री ताराकुञ्ज सेकेन्डरी विद्यालय पाटन बेसी पोखरा 13 व्यक्त गर्दै म भूपेन्द्र बस्ताकोटी सरलाई आमन्त्रण गर्दछु। यसै गरी श्री अक्सफोर्ड विद्यालय बाजापाटन पोखरा 13लाई पनि म आमन्त्रण गर्दछु। प्रमुख अतिथि वडा अध्यक्ष श्री किरण बराल। र यसै गरी पोखरा शिक्षा समितिको बैठकमा हामीहरू सहभागी भइरहँदा यस पोखरा महानगरपालिका वडा नम्बर 13 को दूर दराजभित्र पनि थुप्रै विद्यालयहरू छन् जुन हार्दिक अनुरोध गर्दछु।